Hello guys.
Hello.
नमस्ते, welcome to my vlog. ल, आज चाहिँ धेरै दिनपछि फेरि भ्लग स्टार्ट गर्दैछु, किनभने आज फेरि प्रेरणाको बाबा इन्डियातिर जाँदै हुनुहुन्छ, त्यसको तयारी सयारी हुँदैछ।
गुड मर्निङ सोहेल भाइ। क्या चल रहा है? आराम है?
यी अहिले चाहिँ खाना खाँदै हुनुहुन्छ।
हुआ क्या नास्ता पानी?
यहाँ चाहिँ नास्ता सास्ता रेडी गर्दैछ। मेरो छोरी पनि तयार हुँदैछ।
कौन सा दुकान पे?
ब्याग प्याक भइसक्यो। यहाँ चाहिँ मैले परोठा सेक्दैछु, हेर्नुहोस्। आमा त्यहाँ बस्नुभएको छ र हाम्रो लुफी माया यहाँ बसिरहेछ,
इधर से 1 बजे का बस है।
सुतिरहेछ। हाम्रो छोरी यहाँ तयार हुँदैछ, बाबालाई छोड्न जाँदैछ।
नमस्ते everyone, welcome back to our vlog again. अनि आज चाहिँ बाबा इन्डिया जाँदै हुनुहुन्छ, अनि मम्मीले चाहिँ बाबालाई खानासाना प्याक गरिदिँदै हुनुहुन्छ। अनि म रेडी हुन लागेको र यहाँ कपालको दुईवटा सिङ आयो। अब चाहिँ हामी जानु लागेको हो। अनि यहाँ बाबा यहाँ हुनुहुन्छ।
है, म भएन नभएन उतिखेर आउँछु, किन रुनु पर्छ? यस्तै गर्छु नि, त्यही भएर म उसो गर्छु के। सुन्यौ, चिन्ता नमान के। एकाले अब यो कान्छी नानी, म अब कति दिन हुन्छ जान्छु आउँछु, केही पऱ्यो भने अब उयो आउँदैछन्, कोही न कोही आउँछन्, दसैँ आउँदैछ, चाडपर्वमा सबै आउँछन् बस्छन्। त्यतिखेर सुने आमा गएँ, त्यसो के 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 गर्दै बस्ने होइन नि, म गएपछि गर्छु।
नरुनु के बा।
सुन, गयो, रिक्सा आइसक्यो।
बा नरुनु के।
ए रुनु भन्ने होइन। अँ के अँ ल थाहा सबले सुन्यौ। ए चिन्ता नलिक, आफैले भन्ने यता आएर बस्ने भने अब नपुगेपछि जानुपर्ने, यता यस्तो लाग्यो बर्खा लाग्यो सबै छ। मैले बुझेछु होला के हो बस्छ। गएँ म, चिन्ता नमान, बुझ्यौ? आमा धेरै टेन्सन गर्ने र धेरै दिमाग पुरा नगर्ने, ध्यान गर। अब त्यो बजार जान्छ, यताउति गर्छ, घरमा अब सक्दो सक्दो गर्ने नगर्ने मिलेर एउटै सम्झिने बस्ने।
भयो बाबा। बाबा।
कोही छैन नि होइन, आफै बुझ।
अब चाहिँ हामी जान लागेको हो। टुकुन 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 टुकुन।
ल गाइस, हामी रिक्सामा चढ्यौँ। ए हेर्नुहोस्, यहाँ प्रेरणाको बाबा यहाँ बस्नुभएको छ। अनि यहाँ चाहिँ छोरी छ, मेरो छोरी रिसले फुल्लेर बसेछ। यस्तो।
बुटोल के बस पछाडि त्यहाँ कुना जाने गाडी
रेडी भएर जान लागेको प्रेरणाको बाबालाई गाडी चढाउनलाई।
पछाडि टाढो।
हेर्नुहोस्, धानहरू पनि गोड्ने बेला भइसक्यो गाइस।
होइन, कुना।
ल गाइस, अहिले हामी बुटवल बस पार्कमा आइयो। अब यहाँबाट बसमा चढ्नुहुन्छ प्रेरणाको बाबा इन्डिया जाने बसमा। अनि हामी आमा छोरी चाहिँ फर्किनुपर्छ घरतिर। यो हो टिकट काट्ने ठाउँ।
यहाँबाट हामीले प्लेनको टिकट काट्न सक्छौँ, ट्रेनको, बसको, इभन तिनटाको। मम्मी चाहिँ यहाँ हुनुहुन्छ।
गाइस, हामी चाहिँ यहाँ गाडीको वेटिङ गर्दैछौँ, गाडी आउँदैछ, त्यही भएर पर्खाइमा छौँ। प्रेरणाको बाबा त्यहाँ दोकान जानुभएको छ चुइगम लिनलाई। म चाहिँ यहाँ बसेको छु मुढामा। हेर्नुहोस् कति धेरैजना हुनुहुन्छ है इन्डिया जाने मान्छेहरू।
अनि यहीँ जहिले आमालाई लिएर यहीँ होटेल चिनी।
कसले यहाँ अगाडि मोबाइल कसलाई? ल त गाइस, अब यहाँ चाहिँ प्रेरणाको बाबा अब इन्डिया जाँदै हुनुहुन्छ। मेरो छोरी हेरिरहेछ बाउलाई।
अझै थुप्रै जान खान्, थुप्रै जान खान् अझै।
मेरो बुढा गाइस तोरी लाउरे हो कि तोरी लाउरे। India Nepal, India Nepal.
अब नेपालको मिस्त्रीले पुगेन, अब इन्डियाको कुक हुन जाँदैछ, इन्डियाको कुक हुन।
ललिपप बन्ला।
के हो कि गाइस, यतातिर त हेरिरहेछ टुकुर टुकुर।
त्यही ललिपप बनाउनु जाने हो त अब।
ल ल
त्यही त, त्यही भएर नि संसारको हुने नहुने उसो हुने नगर सिक्यो भने न।
ल अब बाबा गाडी चढ्न लाउनु भयो, हामीले नास्ता सास्ता गऱ्यौँ होइन थोरै थोरै। अनि अब चाहिँ बाबा जानु लाग्नु भयो, गाडी चढ्न लाउनु भयो। यी गाडी यहाँ यो खाले हो, बाबा यहाँ हुन्छ, मम्मी यहाँ, अनि म यहाँ। सो
त्यही त किन्न नजाने।
अब धन्न लोटिन। अब रोकिन
ल ल के गर्ने हो र भनेर के जानु भने कस्तो रोकिनु रोकिनु भनेको र। ल यहाँ चाहिँ बाउ छोरीको अब सुरु हुन लाग्यो। हेर्न हेर्न कस्तो हिँड्दैछ रोयो भने। गाइस प्रेरणाको बाबा जानुभयो, हामी आमा छोरी चाहिँ अब घरतिर फर्किँदैछौँ। मेरो छोरी, हामी चाहिँ यहाँ अब भएर मणिग्राम गाडीमा चढेर जाँदैछौँ घरतिर फर्केर। हेलो गाइस, गुड मर्निङ। हिजोको भिडियो स्टार्ट गर्दैछु फेरि। हिजो प्रेरणाको बाबालाई छोडेर आएर नानीको मोबाइल बनाउनु पर्ने थियो। नानीको मोबाइल बनाउँदा ढिलो भयो अनि घरमा आएर यताउता गर्दाखेरि भ्लग पुरा गर्न पाइनँ, त्यही भएर फेरि स्टार्ट गर्दैछु भ्लग। अनि अहिले चाहिँ बिहान बिहान रेडी सेडी भएर अहिले 10 बजेको छ। नानीलाई स्कुल सिस्कुल पठाएँ, रेडी भएर अब चाहिँ जान लाग्छु माइततिर, केही काम छ त्यही भएर जान लागिरहेको छु सुनौलतिर। ल त गाइस लागियो, अब हिँड्दैछौँ। यी हाम्रो भुन्तुङ्ग्री पनि आइछि अन्डा खाँदै होइन बाल झन्डै। हेर्नुहोस् कति राम्रो देखिएछु क्या म। ल त गाइस आइयो सुनौलमा माइततिर। अब चाहिँ लाग्नुपर्छ जङ्गलमा, जङ्गल जानुपर्छ। यहाँ चाहिँ म चाहिँ जङ्गलको ड्रेस खोज्दैछु। यस्तो छ। हामी चाहिँ यहाँ जाँदैछौँ पात टिप्नलाई। हेर्नुहोस् यहाँ मेरो मम्मी, यहाँ फुपू हुनुहुन्छ, अनि यहाँ चाहिँ छु म। बाटो छ यस्तो। यो हो हाम्रो जङ्गल छिर्ने बाटो। आज यो चप्पलले कति लोटाउने हो मलाई। ओहो पाखुरा त काट्छ क्या होइन सिरुले। गाइस यो हाम्रो घर पछाडिको खोला हेर्नुहोस्, यस्तो छ हाम्रो घर पछाडिको खोला। हेर्नुहोस् यो खोला पारी तरे। अब चाहिँ लाग्दैछु माथितिर। हेर्नुहोस् है पात टिप्न आएकै देवले च्याउ पनि भेटाइयो, अर्काले छोडेको, त्यही पनि हाम्रो फुपूले भेटाउनु भएको है, मैले त होइन। ल यहाँ यसरी भेटाइयो देवले चाहिँ, हेर्नु त यसरी खनेर भेटाएर लिएर गएछ मान्छेहरूले, कति भेटाउनु भयो होला। चाहिँ यहाँ यसरी पात टिप्दैछौँ यी। यहाँ चाहिँ लास्टै झ्यारी छ। हेर्नुहोस् गाइस हालत कस्तो भइरहेछ। मम्मी चाहिँ उता कतातिर जानुभयो, फुपू चाहिँ यहाँ हुनुहुन्छ। पात चाहिँ यी हेर्नुहोस् कति राम्रो राम्रो छ। गर्मी पनि लास्टै भएछ।
यस्तै छ जिन्दगीको गोरेटोमा, नगरी खाने छैन है त फुपू। कुछ पाने के लिए कुछ खोना पड़ता है गाइस। मच्छरले त्यस्तै टोकेछ। आज चाहिँ म लाम्बाउले कपडा लाएर आएको छैन। हेर्नुहोस् है, मच्छरले त्यस्तै भ्याइरहेछ। यस्तो झाडी छ हेर्नुहोस् गाइस, मभन्दा पनि ठुलो ठुलो झाडी छ हेर्नुहोस् गाइस। फेरि यति भयो हाम्रो पात। ए हेर्नुहोस् यहाँ पनि छ, उता फुपू उता खोज्दै हुनुहुन्छ, मम्मी यहाँ टिप्दै हुनुहुन्छ। एकछिन रेस्ट गरियो पानी सानी पिएर अब चाहिँ फेरि लाग्नुपर्छ एक खेप खोज्न, पात टिप्न। कस्तो हावा आयो। ओहो। ल त गाइस, एक बोरा पात बनायो। अब चाहिँ लाग्न लाग्यो घरतिर। उ त्यहाँ च्याउ पाएको ठाउँमा जाने हो। अब यसो हेर्नु पर्यो, च्याउ स्याउ पाइएछ भने खनखान गर्नु पर्यो च्याउलाई। हेर्नुहोस् पातको बोरा, अनि ऊ हेर्नुहोस् फुपूले बोक्नुहुन्छ, उहाँ मम्मीले बोक्नुपर्छ।
बाटोसँग जाँदैछ हो यो।
हामी चाहिँ घरको बाटो लागियो हो त होइन, नजिकै त रहेछ। यो झ्यारीले गर्दा हो क्या यस्तो टाढा देखाएको।
ऊ यहाँ परि गएपछि उता बाटो आइहाल्छ।
च्याउ खोज्न पर्यो। अघि बगैँले च्याउ पाइएछ दुई तिनवटा, उसले पाउनु भएको। पहिला पहिला त यहीँ डाँडा यसमा नि त पाउँथ्यो नि होइन, माटोखन डाँडामा नि च्याउ। यहाँ च्याउ कोट्याउने अरे के फुपू मम्मीले हाँसीले। आइ
कहाँको
हेर्नुहोस् गाइस, फेरि मम्मीले एउटा च्याउ भेट्टाउनु भयो। यसलाई पनि बोरामै हालिदिन्छु। रोक्नु न, झोला त बोक्नु पर्यो। मेरो बोरा। ल अब चाहिँ लाग्यो घरतिर। मम्मी ऊ त्यो च्याउ त एउटा नभेटाएको होइन, सल्ले च्याउ त भ्याएछ भनेपछि। हेर्नुहोस् गाइस, घर आइयो। ए खुट्टा धुँदैछौँ, हात खुट्टा धुँदैछु पानीमा। कति चिसो चिसो पानीमा। बोरामा छ पात, यहाँ पानी परिरहेछ। बनाउने हो। अब नुहाउनु पर्छ। पात हाम्रो मम्मीको पात, फुपूको पात यहाँ छ। कस्तो लाग्यो त नि फुपू जङ्गली भ्रमण? जुगा सुगा त धन्न एउटा मात्रै टोकेको रहेछ जुगाले।
अन
ल त गाइस, अब म चाहिँ यहाँ नास्ता सास्ता बनाउँदैछु। च्याउ च्याउ ल्याएर, करेन्ट च्याउ ल्याएर ए नास्ता बनाउन लगाएको। अब यहाँ चाहिँ मम्मी र फुपू बस्नुपर्छ। नास्ता सास्ता खाएर अब चाहिँ लाग्नुपर्छ घरतिर।
तिम्रो टिकटक बनाउँदैन?
एकछिनपछि भेट्नुपर्छ। ल ल गाइस, म चाहिँ यहाँ नास्ता खाँदैछु। यी
खाएर अब घरतिर लाग्नुपर्छ। पार्टीमा आएको भन्छ। पात सात टिपियो एक बोरा।
अघिको अमिलो।
अब चाहिँ म घरतिर जाँदैछु। यहाँ पातको र अमिलोको भारी यहाँ छ। ल अब चाहिँ जानु पर्यो घरतिर। ल गाइस अब चाहिँ लागियो घरतिर। हेर्नुहोस् यस्तो छ, बोरा बोकेर जाँदैछु घरतिर। अब 3:30 भइसक्यो। अब एकछिनपछि नानी पनि आउँछ, त्यही भएर मोबाइल समात्न नि अप्ठ्यारो भइरहेछ। हेर्नुहोस् बाटो यस्तो जङ्गलै जङ्गल भएछ। हेर्नुहोस् गाइस, अहिले यता पानीले बर्खाले गर्दा। ल हेर्नुहोस् अब गाडी कुर्दैछु, गाडी कति बेला आउँछ, बाटोमा बसेछु म। हेर्नुहोस् गाइस जङ्गल हेर्नु कस्तो छ, जङ्गल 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 जङ्गलै, यता घर छ उता खेत छ, जङ्गलै जङ्गल भएछ गाउँ। अहिले हामी म आएँ गणेशनगर। यहाँ रिक्सा पनि नरहेछ, त्यही भएर रिक्सा कुरिरहेछौँ। गणेशनगर यहाँ बाटोमै चोकमा छु, बोरा त्यहाँ छ, अरू पनि हुनुहुन्छ त्यहाँ प्रतीक्षालयमा रिक्सा कुर्दै हुनुहुन्छ। रिक्सावालालाई फोन गर्नुभएको थियो, उहाँ दिदी बहिनीहरूले आउँदै हुनुहुन्छ अरे। अहिले यहाँ चाहिँ रिक्सा कुरेर बसेको। जहाँ गयो नि जङ्गलहरू मात्रै छ गाइस यतातिर त। यता गाइस आइयो घरमा, घरमा भर्खरै आएँ। अब चाहिँ यहाँ झाडुसाडु लगाउनु पऱ्यो, घरमा काम गर्नु पऱ्यो, अनि खानासाना बनाउनु तयारी गर्नुपर्छ गाइस। अब यहाँ चाहिँ आएको भर्खरै, अब आमाले पातको मुठा बाँधिदिनुहुन्छ। अब म चाहिँ यहाँ गर्दैछु, काम गर्दैछु, झाडुसाडु लगाउनु पऱ्यो। मेरो छोरीले चाहिँ भर्खरै नास्ता खाँदैछ।
अनलाइन अनि त्यसपछि फेरि करेन्ट च्याउ च्याउ।
ल ल खा खा। ल हेर्नुहोस् गाइस हाम्रो बारी, यहाँ मकै पनि हुँदैछ। अनि भर्खरै मैले भेन्डी टिपेर लगेँ। यहाँ चाहिँ प्रेरणाको बाबाले यहाँ मलको उस बनाउनु भएको छ। अनि यहाँ चाहिँ हेर्नु न चिचिन्द्रा कति फलेछ, उहाँ त कति फलेछ गाइस। अहिले म देखाउँछु हजुरहरूलाई। अनि यो भेन्डी भर्खरै टिपेर लगेँ मैले। यहाँ हेर्नु न चिचिन्द्रा कत्रो भइरहेछ, साँप चाहिँ जेलेर बसेछ। यो चाहिँ अहिले टिप्नुपर्छ, यो चाहिँ छिपिन लाए जस्तो छ। ल गाइस यहाँ मैले एउटा चिचिन्डा टिपेँ, एउटा चाहिँ यहीँ छोडिदिन्छु, पछि टिप्नुपर्छ। यहाँ तल चाहिँ यहाँ सागहरू के के लगाउनु भएको छ प्रेरणाको बाबाले। यहाँ कुन्द्रुक छ, खुर्सानीहरू छ, यहाँ फुलिरहेछ खुर्सानी। अनि यतापट्टि यो यतापट्टिको साइडमा चिचिन्डाहरू धेरै फलेछ। हेर्नुहोस् यता चाहिँ चिचिन्डाहरू टन्नै फलिरहेछ। हेर्नुहोस् यो पनि अब एउटा टिप्नुपर्छ गाइस, नभए छिपिन्छ। एउटा टिप्नुपर्छ यो चिचिन्द्रा, एउटा चिचिन्द्रा टिपे। ल यति चाहिँ छोडिदिनु पर्छ। यता पनि अलिअलि लाग्दैछ, बतिलाहरू टन्नै लागिरहेछ गाइस। हेर्नुहोस् यहाँ पनि बतिलाहरू लागिरहेछ। अनि त्यता चाहिँ टिपेर खाइसकेको हो हामीले। यहाँ चाहिँ यो यति लागिरहेछ, अब ठुलो भएपछि खानुपर्छ। यसलाई चाहिँ उतैतिर फर्काइदिनु पर्यो गाइस, नभए उता मासतिर जान्छ, टिप्न सकिन्न, त्यही भएर यतातिर लगाइदिनु पर्यो यो तारमा। ल त गाइस यहाँ चिचिन्द्रालाई अर्को र उसमा तारमा बाँधेर उतैतिर फर्काइदिन्छु। अझ चाहिँ जान्छु म यहाँबाट। हेर्नुहोस् यो दुईवटा चिचिन्द्रा टिपेँ। हाम्रो यो धारा पहिला कति चिसो पानी आउँथ्यो, अहिले पनि आउँछ चिसो पानी, तर कसैले चलाउँदैन गाइस, अचल कसैले चलाउँदैनन्।
अब धेरै सुविधा भयो भने मान्छेहरू मात्तिन्छ भनेको यही हो कि। अब अहिले सबैको घर घर अगाडि पानी, खाने पानीको पाइप छ, त्यही भएको भएर त्यो धारा कसैले युज गर्दैन। हेर्नुहोस्, धान पनि गोड्ने बेला भइसक्यो। त गाइस, मैले यहाँ खानासाना बनाउँदैछु अनि खाना पाक्दैछ यतातिर। यो चाहिँ लुपीलाई चाहिँ सन्चो छैन, सन्चो नभएको 2-3 दिन भइसक्यो, खाना खाएको छैन। मेरो छोरीले यहाँ मुसार्दैछ। ए हेर्नु मौसम कस्तो भएछ, हावाहुरी आउन लाग्छ, पानी पर्ला जस्तो भएछ। अनि यहाँ चाहिँ कपडा धुनुपर्ने छ, कपडा भिजाएर राखेको छ छोरीले, अब कपडा धुनुपर्छ। केटाकेटीहरू त्यहाँ फुटबल खेलिरहेछ। अर्को चाहिँ यहाँ हेर्ने के गरेर बसेछ, भुत झैँ भएर बसेछ। हेर्नुहोस् गाइस, कति ठुलो पानी पऱ्यो हेर्नुहोस् है। ल हेर्नु, यसरी पर्दा लगाएको छौँ हामीले यहाँ पानी परेको भएर। हाम्रो लुफी चाहिँ यहाँ सुतेपछि, हाम्रो सासु आमा त्यहाँ पात उगर्नु भयो, पातको मुठा बाँधिदिनु भएछ। म आज माइत गएर टिपेको पात हेर्नु, यस्तो हावाहुरी आयो। ल हेर्नु, कपडा धुने भनेर भिजाएर राखेको थिएँ गाइस, हेर्नु कपडा पनि धोएको धोइ भयो। ल हेर्न, फेरि भोलिदेखि बजार सुरु हुन्छ। आज हामीले सुनौलबाट, मैले सुनौलबाट लिएर आएको निम्बु हेर्नुहोस्, अमिलो, जङ्गलको अमिलो हेर्नुहोस्। यस्तो हावाहुरी लाग्यो, हल्लियो पात। मेरो बुढाको फुलमा पानी हाल्न परेन, आकाशबाट भगवान्ले पानी दिनुभयो खेतीबारीमा, फुलपातमा। पात बनाउनु भयो, बा चाहिँ सुत्नु भएछ। मेरो छोरी चाहिँ मोबाइल हेरेर बसेछि, मोबाइल हेरेर बसेछ, पढाइ सढाइ गर्नु परेको छैन। हाम्रो सानो सानो केटाकेटीहरू सुत्न लाए। खै त रानी, यसलाई ढाकिदिएको, ढाक्यो उसले त्यो कपडाले, उसले ढाल्दै गलाइचाले ढाक्दैलाई। यस्तो पानी परेछ हेर्नुहोस् गाइस, यतातिर भात पाक्दैछ। ल त गाइस, हामी चाहिँ खानासाना खाएर काम साम भ्याएर अहिले सबै काम खानासाना खाइयो। त्यसपछि आमाले पनि पातको मुठा गराउनु भयो, यत्रो यत्रो ठुलो ठुलो गराउनु भएछ। अनि नानीले पनि खानासाना खाएर भाँडासाँडा धोइन्। मैले चाहिँ खानासाना खाएपछि कपडा धोएँ। अनि सबैले काम सिद्धिएर भ्याएपछि सुत्न लागेको। हस् त गाइस, आजलाई यति नै, फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा। Bye, good night.
Bye, good night, sweet dream.